आत्मदेव ब्राह्मणलाई, बाबु तिमी के कामले आयौ? तिमी यो घोर जङ्गलमा के को लागि तपस्या गरिरहेका छौ? तिमीलाई के आवश्यक पर्यो भन्दा अब मैले मेरा बुढेसकाल भइसक्यो, विवाह गरेको पनि धेरै वर्ष भयो, तर मेरो सन्तान भएनन्। त्यसैले म यो भगवान हरिको तपस्या गर्न भनेर आइरहेछु भनिकन। नारायण राम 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 हरि बिन्ती चढाए।
हरि हरि। ए हात जोडेर बिन्ती चढाए।
दुवै हात जोडिकन बिन्ती चढाए। नारायण हे भगवान, हे हरि, हे परमात्मा, हे भक्तवत्सल हो। यसरी आत्मदेव ब्राह्मणले महात्मालाई बिन्ती चढाएपछि महात्माले पनि यसो दायाँ बायाँ हेरेर सोच विचार गरी उनको यसो कर्मकाण्ड विचार गर्दा भन्दा आत्मदेवलाई, तिम्रो निसिबमा अहिले सन्तान हुने योग छैन, तिमीले अब घर गएर भजन कीर्तन गरेर खुसी साथै रमाएर बस्नु भनिकन। नारायण राम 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 हरि लागे भन्नलाई।
हरि हरि। ए सबै केरा लागे भन्न।
हे भगवान, हे हरि, हे परमात्मा, हे भक्तवत्सल, अब महात्माले आत्मदेवलाई तिम्रो निसीमा सन्तान हुने योग छैन, तिमीले सन्तानको आश नगर, अब तिमी घर गएर भजन कीर्तन गरेर बस भन्दा उनलाई पनि साह्रै चित्त दुखेर, अह मैले यसरी गरेर कसरी चित्त बुझाउँ, मेरो सन्तान नभए मेरा देव पित्र पनि पार तार्न सक्दैन, मेरा इष्टमित्रले बनाई अलि हेपेर कुरा गर्छन् भनी सोच विचारले प्रभु हजुरले दिए नहुने केही पनि छैन, म यसरी खाली हात घर फर्किँदिनँ भनी नारायण राम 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 हरि पाउ समाते।
हरि हरि। ए त्यतिखेर पाउ समाते।
हे भगवान, हे हरि, हे भक्तवत्सल हो, यसरी आत्मदेवले हजुरले नदिए हुने केही पनि छैन, प्रभु मलाई जसरी पनि दिनुहोस् भनिकन पाउमा परिसकेपछि अब योगी महात्माले पनि अब यसो विचार गर्दा विचार गरेर यसो हेर्दा एउटा सुन्तला जस्तो अमृतमय बुटी निकालेर अब यो बुटीले दिन्छु तिमीलाई, म यो बुटी दिन्छु, तिमीले यो बुटी लगेर घरमा चोखो गरी श्रीमतीलाई खाना दिनु, तब तिम्रो सन्तान हुनेछन् भनिकन। नारायण राम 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 हरि अर्ती दिनुभयो।
ए त्यति बेला आरती दिनु।
भनेर आत्मदेवलाई अब आफ्नो हातबाट निकालेर सन्तान हुने बुटी तिमीले सुरक्षित साथ लानु अनि नुहाइ धुवाइ गरेर चोखो गरी श्रीमतीलाई खाना दिनु भनिकन। नारायण राम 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 हरि दिए थपक्क। अमृतमय बुटी भने दिए थपक्क। नारायण हे भगवान, हे हरि, हे परमात्मा, यसरी आत्मदेवले पनि अमृतमय बुटी हातमा लिएर अब खुसी हुँदै त्यहाँबाट महात्मालाई बिदा भएर त्यति बेला घरमा जानुभयो र अब आफ्नै श्रीमतीलाई मैले यस्तो अमृतमय बुटी ल्याएको छु, धुन्दुली तिमीले राम्रोसँग नुहाइधुवाइ गरी चोखो गरेर यो बुटी खानु, मलाई महात्माले सन्तान हुन्छन् भनिकन यस्तो बुटी दिएका छन् भनिकन। नारायण राम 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 हरि राखे हातैमा। खुसी मन गरिकन राखे हातैमा। नारायण खुसी मन गरिकन राखे हातैमा। नारायण कति बेला भयो? कति बेला भयो? भोलि भन्छु अब, भोलि भन्छु अब। भएन नि। राम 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 हरि भोलि भनौँला।
हामीले पनि भोलि
ल आउनु।
अब तुर्नी पनि होला नि त, बेला नि सकियो होला।
हजुरको शुभ नाम?
अझै
मेरो नाम अनिता अधिकारी।
पशुपतिनाथ भगवान की, शम्भुनाथ भगवान की, मुक्तेश्वर महादेव की, गीत गणेश भगवान की, नारायण। राम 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 हरि जय गुरु गणेश।